नमस्ते। म आफूसँग र म सम्बद्ध रहेको दलसँग सम्बन्धित अथवा हामीले नयाँ ढङ्गले विकास गर्न खोजिरहेका विचारहरूको श्रृङ्खला अगाडि बढाउने क्रममा मैले आज स्थायी शक्ति केन्द्रहरूको विषयमा एउटा चर्चा गर्छु। जस्तो त्यो स्थायी शक्ति केन्द्र भन्न खोजेको के हो भन्छ भने, जस्तो हामी प्रकृति हेरौँ, जस्तो हामी सौर्यमण्डल भन्छौँ, सूर्यका वरिपरि 9वटा ग्रहहरू छन्। यी 9वटा ग्रहहरूले सूर्यलाई केन्द्रबिन्दु बनाएर एउटा सिस्टममा चाहिँ तपाईँको घुमिरहेका छन् अथवा आफ्नो दैनिक चक्र चलाइरहेका छन्। त्यसै गरी चन्द्रमाले पृथ्वीलाई केन्द्रबिन्दु बनाएर अथवा मियो बनाएर पृथ्वीको उपग्रहका रूपमा चन्द्रमा घुमिरहेको हुन्छ भनी हामी विज्ञानमा पढ्छौँ। हामी समाजमा हेरौँ, अलि पहिलेको समाजमा र अहिले पनि गाउँघरतिर समाजमा एउटा मुखिया हुन्थ्यो। समाजलाई नेतृत्व गर्नको निम्ति सबैले मानेको पत्याएको र उसको सरसल्लाह सुझाव नेतृत्वमा समाज हिँड्थ्यो। घरभित्र हामीले देख्छौँ कि घरभित्र हामीले घरमुली शब्द प्रयोग गर्छौँ। मुली भनेको त्यो घरको जिम्मा लिएको मूल मान्छे, त्यो महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, तर कुनै एउटाले जिम्मा लिएको हुन्छ र उसको वरिपरि घर चलेको हुन्छ, उसलाई केन्द्र बनाएर चलेको हुन्छ। अब त्यस्तै गरी हामीले यिनै दलालहरूको दलीय प्रणाली हेरौँ, दलहरू हेरौँ, यिनको दलभित्र पनि एउटा सभापति एउटा अध्यक्ष हुन्छ। अब यसले के देखाउँछ भन्छ भने, कुनै पनि चिजको अस्तित्व रहनको निम्ति अथवा कुनै पनि चिज व्यवस्थित हुनको निम्ति ती सबैको एउटा मियो हुनुपर्छ अथवा एउटा मियोको वरिपरि चल्नुपर्छ। त्यो मात्रै व्यवस्थित ढङ्गले चल्ने एउटा व्यवस्था हो, सिस्टम हो। जहाँ एउटा मियो हुँदैन त्यहाँ अराजकता आउँछ। धेरै मियो भयो भने अराजकता आउँछ, हैन? किन अब धेरै केन्द्र भयो भने के हुन्छ त अराजकता आउँछ। नेपालमा हामीले त्यही झेलिरहेका छौँ। जस्तो मैले कतिपय ठाउँमा अन्तर्वार्ता दिँदा मैले बारम्बार के भन्ने गरिरहेको छु भने, जस्तो दरबार हत्याकाण्डको पछाडिको एउटा मुख्य उद्देश्य के हो, कारण धेरै छन्, उद्देश्य के हो भन्छ भने नेपालको जो राज्य प्रणाली छ यो राज्यको शक्ति केन्द्र चाहिँ ढालिदिने विदेशको योजना थियो। किन भन्छ भने दरबार भनेको तपाईँको मियो हो, राज्यको मियो थियो, मियोको निम्ति काम गर्थ्यो केही सय वर्षदेखि। अब त्यसैलाई केन्द्र मानेर राज्य प्रणाली चल्थ्यो। अब त्यो उनले ढाले, ढालिसकेपछि अब के भयो भन्छ भने, जस्तो हामी मान्छेको पछाडि ब्याकबोन छ नि, यो मेरुदण्ड, मेरुदण्ड भाँचियो भने जसरी मान्छे सिधा बन्न सक्दैन र कुब्रिन्छ, त्यस्तै देश कुब्रियो। दरबार हत्याकाण्डपछि देश कुब्रियो र तरलतातिर गयो, अब बग्न थाल्यो, हैन? जस्तो कुलो भएन भने पानी के हुन्छ, जता सजिलो मान्छ त्यतै बग्छ, हैन? त्यो पानीलाई एउटै दिशातिर बगाउने हो भने कुलो अथवा त्यसरी बनाएको कुनै लाइन चाहिन्छ, हैन? कुनै मियो हुनुपर्छ, पानी बग्ने कुनै मियो हुनुपर्छ। त्यो भएन भने उसलाई जता अनुकूल हुन्छ पानी त्यतै बग्छ। र यसरी दरबार हत्याकाण्डपछि राज्यको शक्ति केन्द्रले ढाले र 62 सालको 12 बुँदे समझदारीमा लगेर त्यो मियो विदेशीहरूले आफ्नो हातमा लिए। त्यसपछि यो देश त्यही विदेशी चलाउँछ जोसँग राज्यको शक्ति केन्द्र छ। दरबार हत्याकाण्ड गराएर राज्यको शक्ति केन्द्र 62 सालमा खोसेर जुन विदेशीले लग्यो, नेपालको दलाल राज्य त्यसैले चलाइरहेको छ, यिनको हातमा केही पनि छैन। तर यहाँ विडम्बना मैले के भन्छ भने, जस्तो स्थायी शक्ति केन्द्र, जस्तो जब सबैको एउटै मियो हुन्छ, मियो बिना केही पनि चल्दैन। यो प्रकृतिको नियम पनि हो र समाज व्यवस्थाको नियम पनि हो। जस्तो हामी कतिपय हाम्रा आस्थाका कुरा गर्दाखेरि हामी ईश्वरका कुरा गर्छौँ, सबैले आफ्ना आफ्ना ईश्वरका कुरा गर्छन्, उसलाई मियो बनाएर, हैन? सिङ्गो ब्रह्माण्डको रचनादेखि लिएर यसको सञ्चालनसम्म एउटा मियो रहेको हुन्छ भनी परिकल्पना गरिएको छ। मियो त हुन्छ नै, तर त्यो मान्छेले परिकल्पना गरेको ईश्वरको रूपमा हुन्छ वा अर्को कुनै रूपमा, त्यो छुट्टै बहसको कुरा हो, त्यहाँ अहिले नजाउँ। तर एउटा मियो हुन्छ, मियो बिना यो ब्रह्माण्ड चलेको छैन। यदि यो सत्य यो हो भने प्राकृतिक रूपमा पनि हामी यही देख्छौँ, अब सामाजिक रूपमा पनि हामी यही देख्छौँ। घरभित्र, समाजभित्र, गाउँभित्र हामी सबै एक देख्छौँ। यदि यो सत्य हो, हैन, यो परम सत्य कुरा हो भने राज्यमा एउटा स्थायी शक्ति केन्द्र हुनुपर्छ कि पर्दैन? यो बहुशक्ति केन्द्रको जो अभ्यास नेपालमा भइरहेछ नि, यसैले नै नेपाल यस्तो बनाएको हो कि होइन? यहाँ धेरै केन्द्र भए, यसको अन्त्य कसरी गर्ने भन्ने छ। अब एउटा यसको अन्त्य कसरी गर्ने, यो विदेशीहरूको षड्यन्त्र के आयो भन्छ भने नेपाललाई मल्टी सेन्टर, बहुकेन्द्रीय ढाँचामा चाहिँ लगेर टुक्र्याइदिने, सिद्ध्याइदिने। जस्तो यहाँ धेरै सेन्टर भए, मियो धेरै भए, राज्यको जो सत्तामा जान्छ त्यो मियो, माओवादी गयो भने त्यही मियो, काङ्ग्रेस गयो भने त्यही मियो, एमाले गयो भने त्यही मियो, अब त्योभन्दा माथि केही पनि छैन। अनि धेरै मियो हुँदाखेरि के हुन्छ भने जस्तो धेरै सेन्टर भए, धेरै सेन्टर भइसकेपछि राज्य नचल्ने भयो। अब अराजकता त्यहीँबाट आउँछ। किन त्यो स्वेच्छाचारिता हुन्छ। जब सबै मियो हो भने जो सत्तामा जान्छ उसले आफू खुसी काम गर्छ, आफ्नो इच्छाअनुसार काम गर्छ। यिनका विचार त मिल्दैनन्, यिनका सोच त मिल्दैनन्, यिनका उद्देश्य त मिल्दैनन्। त्यसकारणले आफूलाई जे लागेको छ त्यही अनुसार कुरा गर्छ। यसले जस्तो राज्यको कुनै मूल नीति पनि भन्ने पनि भएन, हैन। राज्यको राष्ट्रको एउटा हित हुन्छ, नागरिकहरूको आधारभूत हितहरू हुन्छ, देशको सार्वभौम सत्ताको कुरा हुन्छ, अखण्डताको कुरा हुन्छ। केही नीतिहरूभन्दा बाहिर गएर कसैले पनि काम गर्न पाइन्न भन्ने कुरा केही पनि भएन। जो आउँछ बदलिदिने, आफू खुसी बदलिदिने। किन यहाँ शक्ति केन्द्र धेरै भए, सबैलाई शक्ति केन्द्रको रूपमा अभ्यास गरेर जाँदा देश अराजकतामा फस्यो। त्यसकारणले हामीले यो बहुकेन्द्रीय ढाँचा अथवा एउटा राज्यमा धेरै शक्ति केन्द्रहरूको जो अस्तित्व देखा पर्यो, यसको अन्त्य गर्न एकदमै जरुरी छ, एकदमै जरुरी छ। यदि नेपाललाई यो तरलताबाट लैजाने हो भने, किन यसको शिकार नेपाल मात्र होइन, संसारमा हामीले देख्छौँ अराजकताको एउटा चाहिँ उग्र रूप देख्छौँ हामी। किन दलीयता भनेकै बहुकेन्द्रीय सिद्धान्तमा आधारित चाहिँ तपाईँको प्रणाली हो, व्यवस्था हो। यस्तै अराजकता अमेरिकामा छ, किन त्यहाँ पनि स्थायी शक्ति केन्द्र छैन। कम्तीमा पनि त्यहाँ दुईटा शक्ति केन्द्र छ, डेमोक्रेटिक र रिपब्लिकनको नाममा। युरोपमा युरोप मल्टी सेन्टर छ, त्यसैको शिकार उनीहरू पनि भए। जब उनीहरूभित्र सङ्कट बढ्दै गयो त्यसपछि त्यही दोषको शिकार उनी पनि हुन थाले आज। र हामी जस्ता देशहरूमा त यहाँ त चाहिँ तपाईँको कम्तीमा पनि 4-5 वटा कथित पार्टीहरू त कुनै पनि बेला सरकारमा आउने जाने आउने जाने गरिरहेका पार्टीहरू छन्। अब यिनी सबै सेन्टर भएर बस्दाखेरि देशमा यो भाँडभैलो सिर्जना भएको हो, यसको अन्त्य गर्न जरुरी छ। अब त्यो भनेको के, स्थायी शक्ति केन्द्र भनेको के, परिसिद्धान्तमा जाउँ। हामीले भन्न खोजेको स्थायी शक्ति केन्द्र भनेको राष्ट्रको जो प्रमुख हुन्छ त्यसलाई आजीवन बदल्न पाइँदैन। हामी त्यो व्यवस्थामा नगइकन देशलाई अब स्थिर बनाउन सक्दैनौँ। हामीले त्यो स्पष्ट एउटा अवधारणा बनाएको छौँ। म त्यो विषयमा छुट्टै भिडियोमा जान्छु, त्यो अलिकति लामो व्याख्या हुन्छ। अब त्यो स्थायी संरचना भनेको के, हाम्रो आफ्नो मोडालिटी छ। नेपालको निम्ति हामीले एउटा परिकल्पना गरेका छौँ, म छुट्टै भिडियोमा जाउँला। मैले तपाईँहरूलाई एउटा उदाहरण चाहिँ मात्रै राख्छु अहिले। जस्तो संसारमा त्यस्ता खालका मोडेलहरू धेरै प्रयोग हुन थालेका छन्, अहिले हामी देख्छौँ। जस्तो संसारैभरि इतिहासको एउटा कालखण्डमा प्रयोग भएको र कतिपय देशमा अझै पनि प्रयोग भइरहेको एउटा मोडेल राज संस्थाको मोडेल हो, जो वंशानुगत शासनमा आधारित छ। अब यस्तो अभ्यास गर्ने देशहरूमा राष्ट्रको एउटा स्थायी मियो छ, त्यसले त्यो देशमा अराजकता आउन दिँदैन, माने राष्ट्रको अस्तित्वलाई अराजकतामा धकेल्दैन। अराजकता अरू राजनीतिक कारणले त आउने भयो, जस्तो चाहिँ आफ्ना हक अधिकार भन्छन्, लडाइँ भन्छन्, सत्ताका झगडाहरू हुन्छन्। अब त्यो कोणबाट अराजकता त जहाँ पनि आउँछ, तर राष्ट्र नै खलबलिने, राष्ट्रको अस्तित्व नै जोखिममा पर्ने खालको अराजकताबाट ती देशहरू बचेका छन् जसले राज संस्थाको अभ्यास गरेका छन्। एउटा त्यो स्थायी शक्ति केन्द्रको एउटा मोडेल त्यो हो। अब अरू दुईटा मोडेल उस्तै उस्ता खालका मोडेल मैले चीन र रुसमा देख्छु, जस्तो पुटिन र सी जिनपिङ। सायद यही चिजबाट उनीहरूले सिके, मल्टी सेन्टर अथवा बहुकेन्द्र, राष्ट्रका बहुकेन्द्र, देशका बहुकेन्द्रको चाहिँ एउटा कन्सेप्टबाट जाँदा त्यसको शिकार जो पश्चिमा जगत भयो, हुँदै गइरहेको छ, यसैबाट सिकेर पनि होला समाजलाई, राष्ट्रलाई स्थिर बनाउने, देशको विकास गर्ने, मान्छेहरूलाई समृद्ध बनाउने सबै कोणबाट स्थिरता भएन भने देशमा केही पनि गर्न सकिँदैन। त्यसैले स्थिर बनाउने कोणबाटै होला जस्तो पुटिन 2036सम्म चाहिँ चुनाव लड्न सक्ने चाहिँ तपाईँको कानुन बन्यो। मलाई लाग्छ अब उनी बाँच्दासम्म त्यहाँको राष्ट्रपति हुन्छन्। अब त्यसले नै रुसलाई स्थिर बनायो भन्छु मैले, हैन। अब साम्राज्यवादीहरूले त्यसलाई तानाशाही भन्छन्, अधिनायकवादी भन्छन्। किन भन्छ भने उनीको मूल्य रुसले मानेन, हैन। दल खोल्ने, अराजकता फैलाउने, मल्टी सेन्टरमा जाने, उनका मूल्य मान्यता मान्ने, प्रजातन्त्रको नाममा नामसँग जोडिएका उनका मूल्य मान्यताहरू मान्ने, नवोदार मान्ने, त्यो मोडलमा नजानेलाई उनले प्रजातन्त्रवादी भन्दैनन्। तर रुसी जनता पुटिनकै नेतृत्वमा समृद्ध बन्दै गएको छ, पुटिनकै नेतृत्वमा एक ढिक्का बन्दै गएको छ, पुटिनकै नेतृत्वमा खुसी छ। उसको निम्ति त्यही प्रजातन्त्र हो, त्यो एउटा मोडेल हो। यस्तै मोडेल चीनमा विकास भइरहेको म देख्छु। त्यो थाई शक्ति केन्द्रकै अवधारणा हो, किन उनले इतिहासबाट धेरै सिक्ने कोसिस गरेका छन्। र तेस्रो खालको मोडेल मैले देख्छु इरानमा। इरानमा आयातुल्ला भन्ने जो व्यक्ति हुन्छन् त्यो पद हो। आयातुल्ला भने जस्तो राजा भने जस्तै हो, हैन। अब पहिलो आयातुल्ला रोहल्ला खुमेनी थिए, अहिलेको आयातुल्ला अली खामेनी छन्। तर तिनको विशेषता के हुन्छ भने आजीवन एउटा आयातुल्ला भयो भने आजीवन रहन्छ, आजीवन रहन्छ। तर इरानको अलिकति फरक के छ भन्छ भने जस्तो रुस र चीनको मोडेल, यिनका आफ्ना राजनीतिक मापदण्डहरू छन्, तर आयातुल्लाको चाहिँ तपाईँको मोडेल कस्तो छ भन्छ भने जस्तो आयातुल्ला कस्तो व्यक्ति बन्न सक्ने भन्ने केही मापदण्डहरू छन्, क्राइटेरिया छन् उनका, हैन। जस्तो यो यो गुण भएको, यस्तो यस्तो योग्यता भएको, र त्यस्ता आयातुल्लाहरू निकाल्नुको निम्ति त्यहाँ पढाइ हुन्छ, कोर्स छ, प्रशिक्षण हुन्छ, पढाइ हुन्छ, आचरण, आचार, विचार, संस्कार। जस्तो परम्परागत राज संस्थाहरूका कुरा गर्दा यहीँ पनि प्रयोग हुन्थे, जस्तो राजाहरूलाई, युवराजहरूलाई तालिम दिन्थ्यो, शिक्षा दीक्षा दिन्थ्यो, कसरी बोल्ने, कस्तो व्यवहार गर्ने, अथवा सार्वजनिक जीवनमा चाहिँ कस्तो हावभाव प्रदर्शन गर्ने, के गर्न हुन्छ के गर्न हुन्न, त्यो दिन्थ्यो। त्यो मर्दै गयो पछि, त्यो चरित्र सबै मर्दै गयो पछाडि, तर मर्यादित थियो। जस्तो प्लेटोले एउटा शासकको एउटा नियम बनाएका थिए, एउटा मान्यता उनको के थियो भन्छ भने जसले शासन गर्छ त्यो व्यक्ति कम्तीमा पनि सङ्गीतमा पोख्त व्यक्ति हुनुपर्छ। किन सङ्गीत नबुझेको व्यक्तिले शासन गर्न सक्दैन, त्यो क्रूर हुन्छ, त्यसले नागरिक बुझ्दैन, त्यसले शक्ति मात्रै बुझ्छ, त्यसले व्यभिचार गर्छ, त्यसले स्वार्थको कुरा मात्रै गर्छ। त्यसैले शासकले सङ्गीत राम्रोसँग बुझेको हुनै पर्ने एउटा मापदण्ड चाहिँ उनले राखेका थिए। उनको आदर्श शासकको एउटा मापदण्ड सङ्गीतको राम्रो चाहिँ तपाईँको ज्ञान भएको व्यक्ति भन्ने थियो। इरानमा त्यस्तै मापदण्डहरू छन्। तिनी देश मात्रै अब स्थिर हुन सक्ने सम्भावना छ। जस्तो हामीले बारम्बार भन्छौँ नि अमेरिका गृहयुद्धमा जाँदैछ, किन जाँदैछ? त्यहाँ मान्छेको असन्तुष्टि मात्रै छैन। हामी कुनै पनि समस्यालाई एकाङ्की कोणबाट, एकोहोरो कोणबाट, साँघुरो कोणबाट मात्रै हेर्नु हुँदैन। असन्तुष्टिले मात्रै कुनै देश गृहयुद्धमा जाने कुरा हुँदैन। त्यसका अरू धेरै कारणहरू हुन्छन्। ती कारणमध्ये एउटा कारण अमेरिकन व्यवस्था प्रणाली मल्टी सेन्टर्ड अथवा चाहिँ बहुकेन्द्र भएको शासन प्रणाली हो, अथवा संसारमा जहाँ प्रजातन्त्र भन्छन् ती बहुकेन्द्रमाथि आधारित शासन प्रणाली हुन् र केन्द्रको टकराउ सुरु भयो। अब चाहिँ अहिले यो सङ्कट पश्चिमी जगतमा किन आयो त भन्छ भने उनको शक्ति र सामर्थ्यले अरू चिजलाई छायामा पार्दासम्म त त्यो नदेखिएको मात्रै हो, देखिएन होइन। जस्तो शरीरभित्र कुनै रोग लाग्यो, जस्तो मान्छे स्वस्थ हुन्छ, उसको चाहिँ तपाईँको त्यो इम्युनिटी पावर भन्छन् नि होइन, शरीरको जो क्षमता हो, क्षमता भारी हुँदासम्म भित्रको रोग पनि प्रकट हुँदैन, थाहा पाइँदैन होइन। तर त्यो ठेक्ने क्षमता कमजोर भयो भने ह्वात्तै त्यो रोगले च्याम्पिदिन्छ र मान्छेलाई चाहिँ तपाईँको रोगले घेरेको महसुस हुन्छ त्यसपछि। जबकि त्यो रोग पहिलेदेखि हुन्छ, त्यो रोग पहिलेदेखि हुन्छ, तर उसको शारीरिक क्षमता हुँदासम्म त्यो महसुस हुँदैन। शरीर कमजोर भयो भने अनि चाहिँ त्यो महसुस हुन्छ। यस्तै अब अहिले पश्चिमा जगतभित्र जो द्वन्द्व झनै झनै सबै ठाउँमा जो गृहयुद्धको खतरा बढ्दै गएको छ, त्यसको एउटा कारण के हुन्छ भने स्थायी शक्ति केन्द्र नहुनु, राजनीतिक प्रणालीमा स्थायी शक्ति केन्द्रको अभाव। अब यो सिद्धान्तमा यो गृहयुद्ध यसको सिद्धान्तमै थियो, तर मैले भने नि मान्छेको शरीर बलियो हुँदासम्म भित्र रोग थाहा नपाए जस्तो, यिनी सबल हुँदासम्म, अब यिनीसँग प्रशस्त धन सम्पत्ति हुँदासम्म, शक्ति हुँदासम्म त्यो मल्टी सेन्टर भन्ने चिजले यिनलाई असर गरेको देखेर, तर त्यो बिउ त थियो, बिउ थियो भनेपछि त्यो बिस्तारै बिस्तारै बढ्दै गएको थियो, अब हुर्किँदै आएको थियो बिउ। जब यिनी कमजोर भए अब शारीरिक रूपमा, जसो विश्वमा ध्रुवीकरण सुरु भयो, रुस र चीनको नेतृत्वमा अर्को विश्व व्यवस्थाको कुरो उठ्यो। अब आफ्ना व्यवस्था प्रणाली, आफ्ना मौलिकता, आफ्ना सभ्यता, आफ्ना संस्कृतिका कुराहरू उठे र पश्चिमाहरू कमजोर हुँदै गए, द्वन्द्वहरू सुरु भए, द्वन्द्वबाट आर्थिक सङ्कट बल्झिँदै गयो। अब त्यहाँ समस्या के आयो भन्छ भने त्यो सङ्कटले उनीहरूभित्र पनि झगडा पार्दै गयो, द्वन्द्व गराउँदै गयो र आर्थिक रूपमा पनि ठेक्न नसक्ने भए, संसारबाट पकड पनि खुस्किँदै गयो होइन। जस्तो अफ्रिकाबाट फ्रान्स निकाल्यो नि, खुस्किँदै गयो। अनि यो सबै चिज चाहिँ तपाईँको जति कमजोर हुँदै गयो नि, अनि उनीभित्र लुकेका जो समस्या थिए नि, दबेका, तिनी चाहिँ अब बाहिर आउन थाले। तीमध्ये हो एउटा चाहिँ स्थायी शक्ति केन्द्र नहुनु। जस्तो हामीले भनिन्छ भने युरोप अब द्वन्द्वमा फस्यो, हेरिराख्नुला युरोपका धेरै देशमा गृहयुद्ध हुनेवाला छ बिस्तारै। अमेरिकामा त अब यो ट्रम्पको आगमनपछि नै हुन्छ कि भन्ने स्थिति छ। यिनीहरू उग्र ढङ्गले जाँदैछन्, अब आफ्ना मूल्य मान्यता स्थापित गर्न उग्र ढङ्गले जाँदैछन्। त्यससँग चाहिँ नवोदारवादीहरूको ठुलो टकराउ हुने स्थिति अमेरिकामा आइसकेको छ र त्यसैले हो गृहयुद्ध ल्याउने। अर्को चाहिँ के छ भन्छ भने यिनीहरूभित्र चरम भेदभाव छ होइन। यिनीहरूका राष्ट्र जसरी बने जाति निषेधको बाटोबाट अथवा चाहिँ औपनिवेशीकरणको बाटोबाट, जबरजस्तीको बाटोबाट जो राष्ट्र बने, तिनको कुनै चाहिँ स्थायी समन्वयकारी सहिष्णु जग थिएन, निषेधात्मक जग थियो। त्यो कारणले सिङ्गो पश्चिमी जगत नस्लवादमा आधारित बनेको थियो। पश्चिमी राष्ट्रिय जगत चाहिँ नस्लवादको सिद्धान्तमा आधारित बनेको थियो, अर्कालाई घृणा गर्ने मान्यतामा राष्ट्रहरू बनेका थिए। त यो सबै अब कमजोरीहरू चाहिँ बढ्दै गएपछि र सङ्कट बढ्दै गएपछि यिनी नदेखिएका चिजहरू अब चाहिँ सतहमा आउन थाले र उनीहरू ठुलो दुष्चक्रमा फसे। त्यसकारणले अब यदि मैले यिनी सबै कारण हेरेर मैले भन्छु, अबको विश्वको ध्रुवीकरणमा पश्चिमी जगतको पतनको चाहिँ तपाईँको विकल्प छैन। उनीहरू जोगिन सक्ने मैले विकल्प अब कहीँ पनि देख्दिनँ। अब मैले किन देख्दिनँ त भन्छ भने त्यो रुसले पेल्यो भनेर होइन, रुसले पेलेर मात्रै कसैको पतन हुँदैन। कुनै पनि चिजको व्यक्तिको पतनको स्रोतै आफूभित्र हुन्छ। त्यो भित्रैबाट कमजोर छ भने त्यो सिद्धिने हो, ढल्ने हो, पतन हुने हो। भित्र बलियो छ भने बाहिरको चिजले अस्थायी रूपमा धक्का मात्रै दिन्छ, मार्न सकिन्न। बाहिरको हमलाबाट कुनै पनि चिजलाई मार्न सकिन्न, मार्ने चिज भित्रै हुन्छ। त्यसकारणले पश्चिमी जगतले जे आत्मसात गर्यो नि हैन। यो प्रजातन्त्र, व्यक्ति स्वतन्त्रता अथवा दलीयता आदि इत्यादि भूमण्डलीकरण विभिन्न नाममा जे प्रयोग गर्यो, त्यसको बीचमा जे थियो, सिद्धान्तमा जे थियो, त्यही चिजले यसको चाहिँ ध्वंस गर्छ। अब त्यसकारणले पश्चिमी जगत चाहिँ डुब्यो डुब्यो यो ध्रुवीकरण, हैन। कसैले हमला गरेर डुबाउने कुरा मात्रै छैन, त्यो त पूरक कुरा हो, होला भोलि विशुद्ध होला, हैन। निमित्त कारणको रूपमा यिनीहरूलाई चाहिँ ढाल्ने सुताउने रुस देखेला, त्यो निमित्त कारण हो, मूल कारण होइन। त्यो चीन देखेला, त्यो पनि निमित्त कारण हो, मूल कारण होइन। अथवा चाहिँ अर्को कुनै देश देखेला, तर पश्चिमी जगत अब सम्हालिन सक्ने सम्भावना मैले नदेख्ने कारण त्यो हो। किन भन्छ भने धेरै समस्याले चाहिँ तपाईँको ग्रस्त छु, धेरै यस्ता घातक बीजहरू त्यसले बोकेर ल्याएको छ आफ्नो गर्भमा, त्यही बीजहरूले त्यसलाई खाँदैछन्। त्यो मध्ये एउटा बीज हो बहुकेन्द्रीय सिद्धान्त। राज्यका धेरै केन्द्र हुन्छन्, जो दलीयता भन्यो नि, दलीय तन्त्र, जति दल छन् सबै चाहिँ पावर सेन्टर हुन्, यिनको प्रधानले त्यो भन्छ। जब सबै पावर सेन्टर हुन् भने कोही कसैको अधीनमा छैनन्, कोही कसैको मातहतमा छैनन्। जब छैनन् भने उनका स्वार्थको बिचमा जो टकराव आयो नि, त्यो टकरावले लग्ने गृहयुद्धमै हो, द्वन्द्वमै हो, त्यसले उनको पतन बाहेक केही पनि गराउँदैन। त्यसकारणले जस्तो नेपाल यस्तो किन भयो हामी हेरौँ। स्थायी शक्ति केन्द्रको महत्त्व के हो भन्छ भने यदि देशमा आएका कुनै सङ्कटहरूलाई म्यानेज गर्ने, व्यवस्थापन गर्ने र अन्त्य अथवा अन्तिम चाहिँ तपाईँको एउटा अधिकारका रूपमा त्यसलाई व्यवस्थापन गर्ने कुनै शक्ति केन्द्र हुन्थ्यो भने नेपाल यस्तो चाहिँ नाजुक अवस्थामा पुग्ने थिएन। म तपाईँहरूलाई एउटा उदाहरण दिउँ, म दुईटा उदाहरण दिन्छु यहीँ। 2007 सालमा त्रिभुवनको परिवार भागेर दिल्ली गयो। राणाहरूको अगाडि सङ्कट आयो, अब अराजकताको खतरा देखे उनीहरू, किन नेपालको जनताले त राजा मान्छ, असाध्यै मान्छ। अब राजा बिनाको शासन त स्वीकार गर्दैन, भोलि त बिग्रा आउने कुरा भयो अब, हैन। देशभित्र द्वन्द्व पनि सुरु हुने, देशभित्र मात्र होइन त्यही सत्ताभित्रभित्र पनि एकले अर्कालाई सिद्ध्याउनुको निम्ति अब लडाइँ हुने खतरा आयो। उनले टपक्क चाहिँ तपाईँको 2-2.5 वर्षको बच्चा ज्ञानेन्द्रलाई टिपेर चाहिँ राजा बनाए। किन स्थायी मियो भएन भने राज्य चल्दैन भन्ने उनलाई प्रष्ट रूपमा थाहा थियो। र किन भन्छ भने राणा जस्ता हामी सेन्टर हौँ भने त अरू पनि थिए यहाँ, उनका विरोधी पनि थिए, तिनी कुनै पनि सेन्टरले अर्को एक अर्कोलाई त मान्दैन। त्यसकारण त्यो राज्यलाई व्यवस्थित गर्नुको निम्ति उनले ज्ञानेन्द्रलाई राजा बनाए, हैन। आखिर चाहिँ राजै नभए पनि त उनले धकेल्नु पर्ने नि, सम्भव थिएन। त्यो बेलाको समाजको बनावटमा त्यो सम्भव थिएन। म दोस्रो उदाहरण दिन्छु तपाईँहरूलाई। 2046 सालमा इन्डियनहरू यहाँ आए, यहाँका पार्टीहरूलाई आन्दोलनको निम्ति अपिल गरे, उक्साए, अनि आन्दोलन सुरु भयो। 46 साल फागुन 7 गतेबाट आन्दोलन सुरु भयो र बिस्तारै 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 त्यसले एउटा अराजकताको रूप लिन सुरु गर्यो। जस्तो महेन्द्रहरूका शालिग तोड्ने देखि लिएर अलिकति हिंसात्मक, किनभने त्यहाँ घुसपेट ठुलो भयो, विदेशी फ्याक्टर बिस्तारै बिस्तारै बलियो हुँदै गएको देखिसकेपछि राजा वीरेन्द्रले वाम मोर्चा र काङ्ग्रेस त्यो बेला आन्दोलनको नेतृत्व गर्ने, यिनका प्रतिनिधिलाई नारायण दरबारमा बोलाएर कुरा गरे, सम्झाए र बहुदलको घोषणा गरिदिए। 46 साल चैत्र 26 गते बहुदलको घोषणा गरिदिए। किन 24 गते उग्र भयो आन्दोलन, आन्दोलन उग्र भयो, मान्छे मर्न थाले र विदेशीले त्यही चाहेको थियो र उनले बोलाए, सम्झौता गरिदिए, विदेशी खेल्न पाएन, इन्डियन खेल्न पाएन त्यो बेला, न त खेल अर्कै थियो त्यो बेला। रक्तपात ह्वात्तै बढाएर चाहिँ राष्ट्र परिवारै सिधाइदिने खेलमा इन्डियनहरू गएका थिए, केही पार्टीभित्र त्यो ढङ्गको मुभ पनि भएको थियो। अब त्यो त्यसपछि त्यो रक्तपातको खतरा किन रोक्यो त भन्छ भने त्यो देशमा जुन परिस्थिति चाहिँ उत्पन्न भइरहेछ त्यसलाई जसरी पनि चाहिँ रोक्नुपर्छ, हल गर्नुपर्छ, समाधान गर्नुपर्छ भन्ने एउटा ठाउँ थियो, मियो थियो। नेपालमा चलेको अभ्यासमा मियो त्यही थियो। कसैलाई मन पर्ने, कसैलाई मन नपर्ने, कसैले त्यसलाई ठिक मान्ने, कसैले बेठिक मान्ने, यिनी चाहिँ आफ्ना कुरा भए, बहसका कुरा भए, त्यतातिर अहिले जानुभन्दा पनि मियो त्यही थियो, हैन। राज्यको शक्ति केन्द्र दरबार थियो अथवा राज संस्था थियो र 46 सालमा 24 गते सुरु भइसकेको अराजकता त्यसले रोक्यो, पहल गरी रोक्यो। नत्र मलाई लाग्छ यो चाहिँ 52 सालपछि जो खेल एउटा सुरु भयो नि माओवादीको नाममा, यसको पराकाष्ठा उही बेला देखिन्थ्यो। किन इन्डियाले 18 महिना भइसकेको थियो, नाकाबन्दी 18 महिनासम्म इन्डियाले लगायो। एकातिर नाकाबन्दी लगाएको छ, अर्कोतिर काठमाडौँमा आएर इन्डियाका सबै जम्मै पार्टीका मान्छेहरू आएर खुलेआम राजा विरुद्ध जाऊ, हामी साथमा छौँ, हामी सहयोग गर्छौँ, हामी यो राजा फ्याँक तिमीलाई मद्दत गर्छौँ, जाऊ भनेर खुलेआम चाहिँ गणेशमानको घर आँगनमा आएर उनले भाषण गरिरहेका थिए। इन्डियनको त्यो खेल त अब वीरेनले नबुझ्ने कुरा भएन। उनले इन्डियनहरू खेल्ने बाटो बन्द गरे। उनी राज्यको एउटा मियोको रूपमा थिए र त्यो काम गरे। माने त्यो नभएको भए के हुन्थ्यो हामी कल्पना गरौँ। त्यो नभएको के हुन्थ्यो? जस्तो 64 सालपछि ज्ञानेनलाई विस्थापित गरिसकेपछि जो देश देखिरहेका छौँ नि आज हामीले, यो 46 सालमै हुन्थ्यो। यो अराजकता 46 सालमै आउँथ्यो, अहिले होइन। त्यस कारणले हामीले यो बहुकेन्द्रीय जो एउटा कन्सेप्ट, जो अवधारणा छ नि राज्यको बहुकेन्द्रीय अवधारणा, यो खारेज गरेनौँ भने अब देश कहाँ जाँदैछ, उनले कहाँ लग्दैछन्? जस्तो अहिले पुष्पकमलको पछिल्लो कुरो सुनिराख्नु भएको छ तपाईँहरूले, म स्मरण गराउँ, यो खेल यिनीहरू युद्धकालको सुरुदेखि खेलेका हुन्, विदेशीहरूको हातमा यिनी खेलेका हुन्। 63 सालपछि यिनले धेरै कोसिस गरे, नसकेको हो। र फेरि जस्तो जातीय राज्य, फेरि आत्मनिर्णयको अधिकार सहितको जातीय राज्य 63 साल र त्योभन्दा अगाडि उठाएको कुराहरू फेरि माओवादीले उठाउन थाले। त्यो मल्टी सेन्टरको कन्सेप्टमा लग्न खोज्दैछन्। किन त्यो भनेको के हुन्छ भने, जस्तो जातीय राज्य भनेपछि म फेरि छुट्टै, हाम्रो यो छुट्टै व्याख्या छ, जस्तो पहिचान के हो, त्यो कति जरुरी छ हैन, कति आवश्यक छ देशको निम्ति, म छुट्टै च्याप्टरमा जाउँला, यिनी सबै एजेन्डामा हामी बहस गरौँला। मैले भन्न खोजेको जस्तो अहिले जातीय पहिचान सहितको राज्य र त्यसमा पनि आत्मनिर्णयको अधिकार जोडेको, अथवा त्यो जातिको नाममा बन्ने राज्य नेपालमा बस्न चाहेन भने जनमत सङ्ग्रह गरेर नेपालबाट छुट्टिने अधिकार सहितको जातीय राज्यको कुरा अहिले प्रचण्डले फेरि उठाए, उनको चाहिँ त्यो पार्टी बैठकको प्रतिवेदनमा आएको छ। अहो, हामी यहीँ गरौँ। यो मल्टी सेन्टर, कुनै पनि देशलाई मल्टी सेन्टरमा लैजाने, बहुकेन्द्रमा लैजाने त्यो इन्डो पश्चिमाहरू अब प्रचण्ड भन्ने एउटा क्रिमिनलबाट चाहिँ खेल्न सुरु गरे। अब यसले के हुन्छ भने, जस्तो जातीय राज्य र त्यससँग जोडिएको आत्मनिर्णयको अधिकार भन्ने बित्तिकै के हुन्छ भने, जस्तो जातिको नाममा यद्यपि त्यस्ता राज्य सम्भव छैन, त्यो हामी त्यो च्याप्टरमा नजाउँ अहिले। जातिको नाममा जति राज्य बन्छन् तिनी सार्वभौम हुने भए, किन तिनी पहिचानमा आधारित भए, तिनी सार्वभौम हुने भए। नम्बर 1, सार्वभौम छन्, त्यस कारणले उनीहरूलाई आत्मनिर्णयको अधिकार हुनुपर्छ। कुरा त्यहाँबाट आइरहेछ। आत्मनिर्णयको अधिकारको मुद्दा प्रचण्डले किन ल्याए त्यससँग जोडेर भन्छ भने, जाति भनेको राष्ट्र हो, त्यो सार्वभौम हुन्छ, अथवा त्यो कसैको मातहतमा हुँदैन, अथवा नेपाल राज्य जो प्रयोग गरेका छन् यिनले, यसको मातहतमा कुनै समुदाय, जाति समुदाय हुँदैन, त्यो सार्वभौम हुन्छ। त्यस कारणले उसको आत्मनिर्णयको अधिकार हुन्छ, त्यहाँबाट आइरहेछ। यो चाहिँ मल्टी सेन्टर, एक त दलीयता त्यसै पनि मल्टी सेन्टर हो, बहुकेन्द्रीय ढाँचामा छ, त्यसमा अझ जातीय पहिचानसहित आत्मनिर्णयको अधिकारवाला चाहिँ तपाईँको जातीय राज्य बन्यो भने नेपालमा 50औं सेन्टर बनाउने हिसाबले उनी जाँदैछन्। नेपाललाई विघटन गर्ने त्यसरी हो उनको योजना। 50औं सेन्टर, एउटा देशका 50 सेन्टर बनाइदिने, अनि चाहिँ तिनी सबैलाई आत्मनिर्णयको अधिकार दिने भनेपछि नेपाल गयो हैन, नेपाल आन्तरिक रूपमै विघटन हुने भयो। किन भोलि त जन्मसङ्ग्रह माग हुन्छ। जस्तो चाहिँ तपाईँको इन्डियाले मधेसवादीहरूलाई प्रत्येक पटक भन्न लगाएको छ, जन्मसङ्ग्रह कुराहरू पटक पटक गर्न लगाएको छ। त्यस कारणले हामीले यो चिजको अन्त्य, यो विदेशी जहाँ खेलिरहेछ, पहिलो कुरो त दलको नाममा प्रयोगै गरिरहेछ, राज्यको बहुकेन्द्रीय ढाँचा प्रयोगै गरिरहेछ। अब यतिले नपुगेर यसलाई 50औं केन्द्रमा परिणत गरेर नेपाललाई समाप्तै पारिदिने, सिधाइदिने। त्यसपछि कोही पनि कसैको मातहत हुँदैन भोलि।
आत्मनिर्णयको अधिकार भइसकेपछि गयो, जस्तो एमसिसीले गरायो नि। एमसिसीले के गरायो भन्छ भने त्यो सम्झौता अनुसार यो संसदमा जान्छ छलफलको निम्ति, अनुमोदनको निम्ति मन्त्री परिषदले गरिसकेका छ। यसलाई कानुनी हिसाबले अनुमोदनको निम्ति एकपटक संसदमा जान्छ र संसदबाट पारित भयो भने अब त्यसपछि त्यो दोस्रो पटक संसदको छलफलको विषयवस्तु बन्दैन, संसदमा जानै सक्दैन भन्ने प्रावधान राख्यो र संसदबाट पारित गरेपछि एमसिसी अर्को सरकार बन्यो गए। अब यो विषयमा नेपालको सम्बन्धमा छलफलै हुँदैन, छलफलै हुँदैन। अमेरिकाले त्यसरी रोकेर पारित गराएको छ। भनेपछि एमसिसीको नाममा अमेरिकाले जे गर्छ अब त्यो रोक्ने त छोडिदिउँ, त्यसमा अब छलफलै गर्न पाइन्न, न क्याबिनेटमा न संसदमा। यो ढाँचाबाट लग्न खोजिरहेछन् यिनीहरू। त्यसकारणले हामीले एउटा स्थायी शक्ति केन्द्रको विषयमा राम्रोसँग बहस गरौँ। स्थायी शक्ति केन्द्र बिना देश चाहिँ चल्दैन, यो सम्भव छैन। र जो देशहरू स्थायी शक्ति केन्द्रको अवधारणामा जाँदैनन् ती देशहरू टुक्रिन, विखण्डन र विभाजन हुन अपरिहार्य छ। ढिलो चाँडोको कुरा होला, किन त्यसको शिकार अमेरिका पनि हुन थाल्यो, त्यसको शिकार युरोप पनि अब हुनेवाला छ, त्यसको शिकार त्यो मात्र होइन, तपाईँको इन्डिया पनि झनै झनै चाहिँ त्यो दिशातिर गइसक्यो, इन्डिया पनि त्यो दिशातिर गइसक्यो, त्यसकै शिकार पाकिस्तान छ। होइन, कमजोर मात्रै होस्, त्यहाँ चाहिँ बलुचिस्तानदेखि लिएर गिलगिस्तानदेखि लिएर तपाईँको यता इन्डियाबाट गएका मुस्लिमहरूको प्रदेश छ नि एउटा सिन्ध भन्ने, टुक्रा टुक्रा हुन्छ पाकिस्तान पनि। मल्टी सेन्टरको कन्सेप्टमा जो बसेका छन् नि, यसले कुनै पनि बेला ती देशहरूलाई चकनाचुर पार्ने सम्भावना बढ्दै गएको छ। अब यो खतराबाट पनि नेपाल गुज्रिरहेको छ, शिकार त भइ नै सकेको छ जो हामीले देखिरहेका छौँ। अब यो बढ्छ, यसको दायरा बढ्छ र यसको चाहिँ तपाईँको आकार पनि बढ्छ, यसको स्वरूप पनि चाहिँ तपाईँको बढ्छ, अझ विकराल भएर आउँछ। त्यसकारणले हामी चाहिँ तपाईँको दलको नाममा, प्रजातन्त्रमा दलहरू हुनुपर्छ भन्ने नाममा, त्यो बहानामा हामी देशका जो बहुकेन्द्रहरू छन्, धेरै केन्द्रहरू छन्, धेरै मियोहरू छन्, यसले उत्पन्न गरेको अराजकता, स्वेच्छाचारिताबाट देशलाई बचाउने हो भने हामी स्थायी शक्ति केन्द्रमा अब जानै पर्छ। हामी बहुकेन्द्रलाई अस्वीकार गर्नै पर्छ। हामी चाहिँ तपाईँको प्रजातन्त्रका गहना हुन्, सर्वोच्च हुन् भन्ने नाममा देशमा बहुकेन्द्र हुने गरी हामीले दलीय प्रणाली स्वीकार कुनै पनि मूल्यमा अब गर्नु हुँदैन। यसले चाहिँ देश सिद्ध्याइदिन्छ, यसले देश ध्वस्तै पार्छ। प्रजातन्त्र भनेको दलीयता हो भन्ने भाषामा हामी गयौँ भने यसले देश चाहिँ अब बाँकी राख्दैन। ताकि हामी स्थायी शक्ति केन्द्रको विषयमा अलिकति गम्भीरतापूर्वक सोचौँ। मैले यो किन भन्छु भने मैले सुरुमै यहाँहरूलाई भने नि यसको महत्त्व किन प्राकृतिक नियम हो यो। यो मैले कुनै आफ्नो राजनीतिक चाहिँ आग्रह अथवा मेरो आफ्नो सोचबाट गरेको छैन। मैले भने नि ग्रहहरूको एउटा केन्द्र हुन्छ, मियो सूर्य छ, सूर्यको पनि अर्को मियो होला हैन। अब यस्ता अरबौँ सौर्यमण्डल जस्ता सौर्यमण्डलहरू चाहिँ ब्रह्माण्डमा छन्, सबैका आफ्ना मियो छन्, सबैका वरिपरि तिनका ग्रहहरू हिँडेका छन्, चलेका छन्, आफ्नो कक्ष परिक्रमा गरेका छन्। त यसो भएन भने तपाईँको संसार रहन्छ कसरी? यो भद्रगोलमा सबैतिर चाहिँ स्वतन्त्र सेन्टरहरू हुने, केन्द्रहरू हुने र कोही कसैको चाहिँ मातहतमा नचल्ने भएपछि न ब्रह्माण्ड रहन्छ, न समाज व्यवस्था रहन्छ, हैन, न घर परिवार रहन्छ भने व्यवस्था कसरी रहन्छ त? अब शासन व्यवस्था कसरी रहन्छ त? जब बाँकी केही पनि चल्दैन भने अनि शासन कसरी चल्छ त त्यहाँ, हैन? जस्तो यिनले बनाउनु न त त्यो चल्छ भने तपाईँ हामीले के भन्नुहुन्छ भने दलका नाममा यस्ता धेरै सेन्टर भएर चाहिँ देश चल्छ भने तिम्रै पार्टीभित्र चाहिँ 10वटा अध्यक्ष बनाऊ, किन नबनाएको? एउटा कुनै पार्टी एउटा मियो बिना चल्छ, कुनै दलको एउटा सभापति वा अध्यक्ष बिना चल्छ भने 10वटा बनाऊ, आकाङ्क्षी छन्, कसरी चल्छ हेर, तिम्रो पार्टी कसरी चल्छ हेर त्यहाँ, हैन? हालत कस्तो छ, यिनको हालत कस्तो छ भने महासचिवै तपाईँको 4-5 जना बनाउन थाले अब, हैन? त्यसरी खाँदै गयो। दुईटा पद राख्दाखेरि नभएर बिस्तारै बिस्तारै तपाईँको महासचिव चाहिँ तपाईँको 4-5वटा, अनि सहमहासचिव चाहिँ 15-20वटा, उपाध्यक्ष 8-10वटा, यसको शिकार यिनी पनि, यिनको मूल ठाउँको त्यो अध्यक्ष मात्रै बाँकी छ। अब मलाई लाग्छ यो चिजले जो सिद्धान्त यिनले बोके त्यसो त अघोषित रूपमा त अहिले पनि छन्। जस्तो जो ग्याङ ग्याङ भन्छु नि मैले, ग्याङ, तिनी सारा त सबैका आफ्ना अध्यक्ष छन्। त्यो अघोषित रूपमा त त्यो एउटा केन्द्र पनि दलभित्र पनि समाप्त भइसकेको छ। जस्तो प्रचण्डभित्र को छ, उनका ग्याङका छुट्टै एउटा, जस्तो जनार्दनलाई सेन्टर मानेर एउटा ग्याङ चल्छ त्यहाँ, त्यो प्रचण्ड मान्दैन। वर्षमालाई सेन्टर बनाएर अर्को ग्याङ चल्छ, प्रचण्डलाई सेन्टर बनाएर अर्को ग्याङ चल्छ। यिनका आफ्ना बैठक हुन्छन्। काङ्ग्रेसभित्र देखिरहेछौँ ग्याङै ग्याङ, तिनका आफ्ना सेन्टर बैठकै छुट्टै हुन्छन् घोषित रूपमा। ऊ शेखरको अस्ति भर्खरै बैठक बस्यो, शेरबहादुरलाई जानकारी नदिएर सभापति शेरबहादुर छन्। शेरबहादुरको ग्याङको अर्को वर्ष, गगनको ग्याङको अर्को वर्ष, सिटौला ग्याङको अर्को वर्ष, एमालेभित्र त्यही छ। हो, यो मल्टी सेन्टरको कन्सेप्टको नतिजा हो यो। यिनी पनि मासिन्छन्, यिनी पनि शिकार हुँदै गएका छन्। त्यो यो घातक सिद्धान्तबाट हामी बाहिर आउन एकदमै जरुरी छ। हामीले आरोप जेसुकै लगाउन्, हामी त्यो प्रवाह नगरौँ। हामीले के अनुभव गऱ्यौँ र यथार्थता के हो हामी त्यहाँ मात्रै जाउँ। इतिहासमा भएका प्रयोगहरू सबै गलत हुँदैनन्। अहिलेको मान्छेले म धेरै बुझेको भन्छ, अहिलेका भन्दा धेरै बुझ्ने मान्छे पहिले थिए। लामो अनुभव उतार चढावबाट मान्छे एउटा निष्कर्षमा गएको थियो। कतै राजाहरू थिए, कतै थिएनन् पनि, गणतन्त्रै पनि थिए, तर व्यवस्थित ढङ्गले चलेका थिए। एउटा मियोको रूपमा काम गर्थे। त्यहाँ मापदण्डहरू थिए, त्यहाँ आचार संहिता थिए, त्यहाँ सिद्धान्त थिए, त्यहाँ विधि थिए, त्यहाँ प्रक्रिया थिए, तर सेन्टरले स्थायी रूपमा काम गर्थ्यो। हामी यो सोचमा अब गएनौँ भने देश फस्छ। हामीलाई चाहिएन बहुकेन्द्र स्थापित गर्ने, हामीलाई गणतन्त्र पनि चाहिएन, हामीलाई दलीय तन्त्र पनि चाहिएन, हामीलाई प्रजातन्त्र पनि चाहिएन। हामीलाई के भन्छ भने देशलाई स्थिर गर्ने एउटा मियो हामीलाई जरुरी छ। अब त्यो मियोको बारेमा हामीले परिकल्पना गरेको जो मोडेल हो, त्यो मोडेलको विषयमा म छुट्टै भिडियो बनाउने छु। म यति भन्छु र हामी यो लडाइँ चाहिँ सुरु गरौँ, हैन। अब यिनको स्याल हुइया, यो साम्राज्यवादको विज्ञापन हुन्छ नि, हैन। यिनका कुराको विरोध गरेपछि प्रजातन्त्र विरोधी, हैन, ऊ यहाँबाट चलेको उहाँबाट चलेको, हैन, यो भएको उपलब्धि चाहिँ सिद्ध्याउन खोजेको, यस्ता अपराधीहरूका यस्ता पाखण्डी र बकमफुसे आरोपबाट तर्सिने होइन। हामी निर्भीकतापूर्वक जे भोग्यौँ, जे बेहोर्यौँ, त्यसबाट सिकेर बिल्कुल हामी नयाँ निर्माणको बाटोमा, नयाँ विकल्पको बाटोमा हामी जानुपर्छ। त्यो विकल्प सोचमा विकल्प, विचारमा विकल्प, मूल्य मान्यतामा विकल्प, व्यवस्था प्रणालीमा विकल्प, मोडेलहरूमा विकल्प, चौतर्फी विकल्प, हाम्रो आफ्नो जगैदेखिको विकल्प। यिनको जगमाथि उभिएर यिनको सट्टामा विकल्प होइन, हाम्रो जगैबाट विकल्प, हाम्रो नयाँ जग, नयाँ युग र नयाँ सोच। यो सोचमा अब हामी गएनौँ भने हामीले नेपालको सङ्कट बुझ्न पनि सक्दैनौँ। यो के कारणले भयो भने हामी भ्याउ पाउन पनि सक्दैनौँ। अब बुझ्नै नसकेपछि त्यसको समाधान हुने प्रश्नै आएन। हामी जहाँ जहाँ फस्यौँ, जहाँ जे भोग्यौँ, त्यसबाट एउटा पाठ सिकौँ र त्यसको कारण के हो कारण बुझौँ र एउटा नयाँ निष्कर्ष जाउँ। मेरो सबैमा यही अनुरोध छ।